निकुञ्ज पीडित एक हो। तर हाम्रो यहाँ मानव अधिकार खोइ? आफ्नै दाजुभाइ दिदीबहिनीहरू यहाँबाट हिँड्दाखेरि हामीलाई लाज पाउनुहुन्छ यहाँनिर तपाईँको। एभ्रिडे म कति यो बाटो हिँड्छु, कहाँ जान लागेको, पासपोर्ट देखाउनु, नागरिकता देखाउनु, कहाँ हो यो? यो कहाँसम्मको तपाईँको निरङ्कुश शासन हो यो? अनि हामी भन्छौँ लोकतन्त्र हो, होइन? सङ्घीय लोकतन्त्र गठबन्धन हो अहिले पनि। तर आफ्नो घर जाँदाखेरि तपाईँको समस्या तपाईँको स्पष्टीकरण दिनुपर्ने यहाँनिर हामीले। यो वन जङ्गल, यो जल जमिन जङ्गल भनेको हाम्रो पुर्खाले जोगाएको यो। 2058 सालमा निकुञ्ज घोषणा गरेर यहाँनिर अहिले उनीहरू बनाइरहेको छ यहाँनिर। नेपाल राज्य बनेको 250-300 वर्ष भएको छैन। हाम्रो यहाँको इतिहास हजारौँ वर्षदेखिको यहाँनिर। अस्ति भर्खर कुरा गरौँ यहाँनिर। यहाँनिर हाम्रो गाउँ नजिकै जङ्गलमा आगो लागि भयो। त्यो आगो लागि हुँदाखेरि नियन्त्रण गर्नको लागि को पुग्यो त्यहाँ पहिला? जङ्गलको माया कसरी हुन्छ? अस्ति भर्खरै कतारबाट तपाईँको राजा आउनु भएको थियो। राजालाई दुईटा हात्ती उपहार दियो हाम्रो राज्यले, होइन? तर त्यो राजाले त्यो हात्ती लानको लागि तपाईँको अन्तर्राष्ट्रिय कानुनको प्रोटोकललाई उहाँले मान्नु पर्यो राज्यले, होइन? युएनडिपीको कानुन पनि मान्नु पर्यो, आइएलओ 169 को कानुन पनि मान्नु पर्यो राज्यले एउटा हात्ती लाँदाखेरि। तर हामीले नसोधिकन निकुञ्ज कसले बनायो यहाँनिर? निकुञ्ज बनाउँदाखेरि त अन्तर्राष्ट्रिय कानुन मान्नु पर्दैन। यो बफर जोन कसले बनायो यहाँनिर? यो निकुञ्जले बनाएको भाती सङ्गठन हो यो बफर जोन भनेको। निकुञ्जले आफ्नो लागि राखेको यो गुण्डागर्दी हो यो भनेको, बफर जोन भनेको। हाम्रो गाउँ विकासको लागि आएको पैसा बफर जोनमा जाने गर्ने यिनीहरूले हामी झोला बाँड्दै खाने, हँ? कतिन्जेल स्थानीयको यहाँको आदिवासीको हक र अधिकार बेचेर खाने हो यो निकुञ्जले। हाम्रो पानी दोहन भइरहेको छ यहाँबाट, हाम्रो इलेक्ट्रिसिटी जेनेरेट गरेर बेचिरहेको छ यहाँबाट, विभिन्न योजना परियोजनाहरू बनाइरहेका छौँ। तर यहाँको आदिवासीसँग तपाईँको कुनै पनि यापिङ नलिकन, अग्रिम जानकारी सहितको स्वीकृति नलिकन बनाएको यो हामीले मान्ने छैन यो। अब साथीहरू कान खोलेर सुन्नु होला, अब हामी सबैजना निकुञ्ज पीडितहरू एक हुनैपर्छ, नत्र भने हाम्रो अधिकार त्यो तपाईँको कानुनमा मात्र रहिरहन्छ। कानुनमा छ नि, संविधानले दिएको छ नि, तर लागू किन गर्दैन, कार्यान्वयनमा किन आउँदैन? किनभने हामीले आफ्नो अधिकार हामीले माग्ने होइन साथीहरू, खोज्ने हो, दाबी गर्ने हो, दाबी गर्ने हो हाम्रो अधिकार। त्यसैले दाजुभाइ दिदीबहिनी साथीहरू, हामीले आफ्नो अधिकारको निम्ति हामी अब पछि हट्ने होइन। हाम्रो पाइला अघि सारिसकेको छ, अब यो पाइला निरन्तर अघि बढिरहन्छ।
नमस्ते, मेरो नाम दीपक तामाङ, हाल गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 स्थानीय बासिन्दा, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पीडित सङ्घर्ष समितिको संयोजक।
तपाईँहरूले संयोजक हुनुहुन्छ होइन?
हजुर
खासमा यो तपाईँहरूले आज त आन्दोलन नै गरिराख्नु भएको छ, यो आन्दोलन चाहिँ किन सुरुमा थोरै राखिदिनुहोस् न।
हजुर, यो तपाईँको आन्दोलन किन भन्दा पनि हाम्रो टपिकबाट नै यो यसको शीर्षकबाट नै थाहा पाउँछ कि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पीडित सङ्घर्ष समिति।
हजुर
शिवपुरी राष्ट्रिय निकुञ्जबाट चाहिँ हामी कसरी चाहिँ पीडित भयौँ त्यहीबाट तपाईँको त्यहाँबाट पुष्टि नै हुन्छ किन भन्ने कुरा।
हजुर,
किनभने अहिले गोकर्णेश्वर नगरपालिका एकदम एकदम सर,
भनेको तपाईँहरू पीडामा परेर आन्दोलनमा आउनुभयो होइन? कस्तो पीडा पर्यो तपाईँहरूलाई?
तपाईँको यो पीडा भन्नुपर्दा त अहिले त हामी त 21औँ शताब्दीमा हामी हाल तपाईँको अहिले 21औँ शताब्दी भनिरहेछ, नेपालमा तपाईँको गणतन्त्र आयो भनिरहेछ, लोकतन्त्र आयो भनिरहेछ, तर त्यो अवस्था छैन सर। यो गोकर्णेश्वर नगरपालिका ताकि काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 ओखलढुङ्गा र मुर्खरका लगायत त्यहाँ तपाईँको सिन्धुपाल्चोक, नुवाकोट, धादिङ होइन, त्यहाँभित्र बसोबास गर्दै आएका स्थानीयहरूलाई तपाईँको यो लोकतन्त्र गणतन्त्रको महसुस छैन। किनकि कसरी भन्नु भन्दाखेरि तपाईँको यो क्षेत्रमा तपाईँको यो विकास निर्माणको, भौतिक विकास निर्माणको विभिन्न शीर्षकमा बजेटहरू छुट्टिँदा तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्जले तपाईँको त्यसले अवरुद्ध गराएर त्यो तपाईँको कार्यान्वयनमा ल्याउनु दिइरहेको छैन अहिले अवस्थामा।
त्यो चाहिँ कसरी सर?
त्यो भनेको एउटा तपाईँको विकास निर्माणको भयो। अहिले तत्कालै मेरो काकाको छोरा अथवा मेरो मामाको छोरा, मेरो मामाको छोरी, मेरो आफ्नै इष्टमित्रहरू आउँदा पनि तपाईँको यहाँ कहाँ जान लागेको, तिमीसँग यहाँ के के छ, तपाईँको नागरिकता छ अथवा तपाईँको पासपोर्ट छ, के छ भनेर तपाईँको जानकारी दिएर त्यसरी मानसिक टर्चर पनि दिएको अवस्था छ अहिलेका स्थानीयहरूलाई सर।
भनेको यहाँभित्रको स्थानीयहरूलाई। हजुर हजुर।
अहिले त्यो मात्र होइन, तपाईँको वन्यजन्तुले तपाईँको त्यो अनुसारको खाद्य बाली नष्ट गरिरहेको हुन्छ।
त्यसपछि
यहाँको तपाईँको यो कर्मचारीहरूले विभिन्न तपाईँको यो चाहिने नचाहिने तपाईँको हामीले आरोप लाएर हामीलाई तपाईँको त्यो अवस्थाहरू सिर्जना गरिरहेको छ, दमन गरेको अवस्था छ। अहिले प्रत्यक्ष देख्न सक्नुहुन्छ कि यो अहिले तपाईँको टिकट काट्ने हल्लाहरू चलिरहेछ। त्यो भएको हिसाबले अहिले अब यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र बसोबास गरेको स्थानीय व्यक्तिहरूलाई तपाईँको यो नेपालमा तपाईँको गणतन्त्र आयो भन्छ, लोकतन्त्र आयो भन्छ, तर त्यो छैन सर, छैन।
भनेको तपाईँहरू यहाँभित्रको स्थानीयहरूले चाहिँ टिकट काट्नु नपर्ने थियो कि के थियो खासमा सुरुमा व्यवस्था चाहिँ, सुरुमा निकुञ्ज स्थापना गर्ने बेला?
तपाईँको यो त हामी त अहिले भर्खरकै अहिले शिवपुरी राष्ट्रिय निकुञ्जले गर्दै गरेको जुन गतिविधिले गर्दा हामी आवेगमा आएर अब हामी एउटा दुई गाउँ मिलेर शिवपुरी राष्ट्रिय निकुञ्ज विरुद्धको विषयमा हामी कुरा उठाउँदैछौँ सर। यो भनेको 2032 सालदेखि नै,
भनेको यसको इतिहास छ यो निकुञ्जको नि।
हजुर हजुर, 32 सालदेखि नै तपाईँको वन्यजन्तु आरक्ष, जलाधार क्षेत्र, संरक्षण क्षेत्र विभिन्न तपाईँको नाम गर्दा गर्दा 2058 सालमा तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्ज घोषणा गर्यो।
हजुर,
त्यस पश्चात तपाईँको 65 सालमा काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट लगायत तपाईँको धादिङको केही वर्ग किलोमिटर क्षेत्रफल ओगटेर तपाईँको नागार्जुन थपेर तपाईँको 2065 सालमा घोषणा गरेको छ।
नागार्जुन। त निकुञ्ज स्थापना गर्नु भनेको अथवा संरक्षण क्षेत्र स्थापना गर्नु भनेको त यहाँको वन जङ्गललाई अथवा यहाँको प्राकृतिक स्रोत साधनलाई संरक्षण गर्नु हो राज्यले त, होइन? अब त्यसको चाहिँ तपाईँहरू फेरि विरुद्धमा हुनुहुन्छ अथवा त्यो स्थापना हुँदै गर्दा फेरि तपाईँहरूले विरोध किन गर्नु भएन, यति बेला आएर किन विरोध गर्नुभयो, के हो यो खासमा कुरो?
हजुर हजुर। यस्तो छ सर, अब नेपालमा भनेको कानुन एउटा 2072 सालको संविधान पनि स्थानीय हक र अधिकारको विषयमा तपाईँको शोषणको विषयमा त्यहाँ स्पष्ट लेखा छ। ताकि तपाईँको नेपाल राज्य मात्र होइन नि त, संयुक्त राष्ट्रसङ्घको त नेपाल पनि तपाईँको एउटा सदस्य हो नि। संयुक्त राष्ट्रसङ्घको नियमावली अनुसार हामीले त्यहाँको तपाईँको त्यो कानुन अनुसार हामी चाहिँ खण्डन गर्दै त्यसलाई हामीले तपाईँको त्यसलाई वकालत गर्दै त्यो त विरुद्ध रहेछ नि त। शिवपुरी राष्ट्रिय निकुञ्ज घोषणा गर्ने हो भने त त्यो भित्र त बस्ती नहुने रहेछ नि त सर, होइन? त्यहाँभित्र बस्ती छ, अहिले शिवपुरी राष्ट्रिय निकुञ्ज छ, निकुञ्जभित्र बस्ती छ।
बस्ती चाहिँ कति छ सर, ठ्याक्कै कति जनसङ्ख्यामा छ तपाईँहरूको निकुञ्ज, कतिवटा बस्ती?
जनसङ्ख्या तपाईँको यस्तो छ, अब भोटर लिस्टकै हिसाबले गर्दा तपाईँको लगभग 1200देखि 1500को बिचमा छ। घर सङ्ख्या चाहिँ लगभग मूर्ख र ओख्रेनी गरेर लगभग तपाईँको 700देखि 800को घर धुरी छ।
भनेको अहिले चाहिँ यहाँ मूल खर्क र ओख्रेनी भन्नुभयो, त्यो दुईवटा गाउँको मान्छेहरू मात्रै, स्थानीयहरू बासिन्दाहरू मात्रै आन्दोलनमा आएको अहिले।
हजुर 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 हजुर।
तपाईँहरूको ठ्याक्कै मागहरू चाहिँ के के हो अहिले अब जस्तो यहाँ आन्दोलनमा आउँदै गर्दा चाहिँ?
माग त हाम्रो माग तपाईँको 7वटा छ।
हजुर,
7वटा मागमा तपाईँको फर्स्ट नम्बरमा हाम्रो यो टिकट काउन्टरको विषय छ, टिकट काउन्टर हटाउने एक नम्बरमा। दुई नम्बरमा तपाईँ
यो टिकट काउन्टर चाहिँ तपाईँहरूलाई मात्रै हटाउने हो कि अन्य बाहिरको यहाँ भ्रमण गर्न आउनेहरूलाई पनि हटाउने भन्नुभयो?
सबैलाई छ त्यो त तपाईँको यो अहिले टिकटले गर्दा त तपाईँको हाम्रो त्यहाँको स्थानीय पर्यटनहरू पनि तपाईँ यतिकै सुकेर गइरहेछ। हामी दैनिक रूपमा हिँडडुल गर्न पनि त्यतिकै असर दिइरहेछ तपाईँको, होइन? अब यहाँ त यो
टिकट काउन्टरै खारेज हुनुपर्छ भन्ने माग जायज छ तपाईँहरूको, जायज छ र?
हजुर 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 त्यो यस्तो छ सर, अब टिकट काउन्टर खास बन्दै गर्नुपर्ने हो, तर राज्यले अब त्यो तपाईँ
होइन, यो निकुञ्जको व्यवस्थापनको लागि पनि त केही त्यहाँबाट आर्थिक स्रोत त आउनु पऱ्यो नि त, होइन? केही आर्थिक स्रोत त हुनु पऱ्यो, त्यसको लागि पनि त टिकट लिने कुरा त हुन्छ नि त, त्यसलाई व्यवस्थित बनाउने कुरामा पनि, होइन र?
त्यो यस्तो छ सर, त्यो हामीले भन्दाखेरि त्यो छ, तर तपाईँको यहाँको यो शिवपुरी राष्ट्रिय निकुञ्जको हकमा त्यो कुनै पनि लागू गरेको देखाएको छैन। किनकि म यहाँको स्थानीय भएको हिसाबले यहाँ त वार्षिक रूपमा तपाईँको करोडौँ खरबको बजेट यो क्षेत्रमा त ओहिरिन्छ नि त, होइन? यो टिकट काउन्टरले गर्दा तपाईँको पर व्यक्ति बराबर 100 रुपियाँ छ, होइन? तपाईँको विदेशी राष्ट्रलाई तपाईँको 500देखि पर तपाईँको 1000 छ, होइन? अस्ति मात्रै योभन्दा गत सालको नयाँ सालमा मात्रै तपाईँको लगभग 20-22 लाखको तपाईँको टिकट बिक्री भयो अरे, होइन? त्यो तपाईँको त्यो विधि र विधानमा संयुक्त राष्ट्रसङ्घको नियममा त तपाईँको त्यो त 30देखि 50सम्म त तपाईँको स्थानीय विकासको लागि हकको लागि हाल्नु पर्दो रहेछ नि त, होइन?
विकास केही पनि छैन यहाँ।
छैन छैन। अब यहाँ त प्रत्यक्ष देख्न सक्नुहुन्छ कि तपाईँको टिकट काट्ने ठाउँ यहीँ छ, होइन? बस्ती पनि कस्तो, यो ठाउँ पनि कस्तो अप्ठ्यारो छ।
हुन्छ, अघि मागको कुराहरू गर्दै गर्नुभएको थियो, अरू अरू के के भन्नुहोस् त, अरू अरू?
हजुर हजुर हजुर। मागको कुरा गर्दै गर्दा तपाईँको यो जुन टिकट काउन्टर फर्स्टमा भयो, सेकेन्ड नम्बरमा तपाईँको यहाँ शिवपुरी राष्ट्रिय निकुञ्जको कर्मचारी जुन तपाईँको हाम्रो अनधिकृत घुसपैठ गर्ने छ त्यो पनि भयो। त्यसपछि तपाईँको हाम्रो स्थानीयको हकमा स्थानीय अधिकार लागू हुनुपर्छ भन्ने भयो। त्यस पश्चात तपाईँको यो जुन 1992 सालमा जुन जुद्ध शमशेर पालाको सरकारको पालामा तपाईँको हाम्रो यो तपाईँको जलविद्युत प्राधिकरण जुन छ होइन, त्यो पनि स्थापना भएको छ, खानेपानी छ, यहाँ त ठुल्ठुलो योजनाको प्रोजेक्टहरू छन् सर, धाप ड्याम छ, अहिले बिस्तारै हुँदै त नागमती ड्याम छ, त्यो त हामीलाई त देखाउने एउटा पाटो मात्र भयो कि सर, त्यो कार्यान्वयन कुनै पनि हालतमा गरेन। 30 देखि तपाईँको 50% यही क्षेत्रमा हाल्यो भने यो बाटो गोकर्णेश्वर नगरपालिकाको बाटो तपाईँको यहाँ वडा नम्बर 1देखि तपाईँको अन्तिम सीमाङ्कनसम्म तपाईँको पिचै पिच भइसकेको अवस्था हुन्थ्यो कि सर होइन।
बाटोको हालत त हामीले देखिरहेको छ है।
अब राज्यले तपाईँले हामीलाई त एउटा आश्वासन देखाउँदै हामीलाई त्यसरी दिन्छ र त्यसरी नै तपाईँको बिताइरहेको छ, हामी तपाईँको पीडितको पीडित रहिरहेको अवस्था छ।
अब आन्दोलन अब के छ सर, अब यो आन्दोलन कहिलेसम्म अगाडि बढाउने सोच्दै हुनुहुन्छ होइन? अब यो आन्दोलन सफल हुन्छ या हुँदैन, अथवा तपाईँहरूको आन्दोलनले सार्थक पाउँछ कि पाउँदैन भन्ने कसरी सोच्नु भएको छ यसमा?
यो यस्तो छ, अब यो हामी अब नेपालको कानुन मात्र पनि नभएर अन्तर्राष्ट्रिय कानुनलाई टेकेर हामी अहिले जुन यसरी आन्दोलन गरिरहेका छौँ, त्यो तपाईँको विभिन्न अब हाम्रै यो नेपालभित्र रहेका पनि सङ्घ संस्थाहरूले हामीलाई एकदम प्रतिबद्धता गरिराख्नुपर्छ। उहाँले पनि तपाईँको सपोर्टमा हामी छौँ, तपाईँले गरेको कार्य एकदम राम्रो छ। मानव अधिकारको विषयमा तपाईँको यहाँ उल्लङ्घन गराइरहेछ, स्वशासनको अधिकार उल्लङ्घन गराइरहेछ भनेर जुन उहाँले प्रतिबद्ध गरेको छ, हामी जहाँसम्म लाग्छ यो कार्यान्वयन भएरै छाड्छौँ भन्ने प्रतिबद्धता छ जस्तो हामीलाई।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
सुमिता तामाङ, म सुन्दरीजल माङ्कलमा बस्छु, गोकर्णेश्वर नगरपालिका 1 मा।
हजुर,
अनि हामीलाई चाहिँ के समस्या पर्यो भनेदेखि हाम्रो त्यहाँ काइसरी जाने बाटो, मन्दिर जाने बाटो ऊ
खाऊ है एनी,
कागेश्वर भनेको चाहिँ कता?
यता माथि गागल पर्छ।
खाऊ है सोनु,
हजुर,
खाऊ।
काइसरी त्यहाँ हाम्रो मन्दिर पहिला पहिलादेखि नै मन्दिर जाने बाटो बाउबाजेदेखि परम्परादेखि चलिआएको बाटो गोरेटो बाटो थियो जङ्गलको। अब निकुञ्ज पर्यो भनेर उनीहरूले चाहिँ सबै बार बारिदियो। हामीलाई त्यो बाटो खुलाउनु पर्यो, हामीलाई बाटो चाहियो। अनि हामीलाई त्यस पछाडि हामी वन जङ्गल गर्नुपर्छ, वन जङ्गलमा हुर्केको मान्छे वन जङ्गल जानुपर्छ, घाँस दाउरा गर्नुपर्छ।
घाँस दाउरा गर्नु पर्यो भन्ने।
हामीलाई कुया मुया सुक्या मुक्या हामीलाई झर्या पर्याहरू टिप्नु जाँदाखेरि हामीलाई समाउँछौँ, ल्याउनुहुन्छ। अब भेट्या बेला समाउँछौँ, नभेट्या बेला हामी वनमा दौडिन्छौँ, भाग्छौँ। भाग्दाखेरि त हाम्रो हातखुट्टा भाँच्छ कि अब के होला नि त। अब हाम्रो त्यस्तो वन जङ्गलबाट समाएपछि चाहिँ यहाँ ल्याउनुहुन्छ।
समाएपछि चाहिँ के गर्नुहुन्छ, के भयो, के हुन्छ?
यहाँ ल्याउनु भएपछि हामीलाई जरिवाना तिराउनुहुन्छ। अनि हाम्रो यहाँ काट्ने भाँडोहरू लिनुहुन्छ, अनि काट्ने भाँडो दिन्छु भन्नुहुन्छ, जरिवाना लिएर आउनु, काट्ने भाँडो दिन्छु भन्नुहुन्छ। दुई तिनचोटि त्यसो भनेर लिएर आउनु भयो, अनि काट्ने भाँडो नि दिनु भएन। हामीले जरिवाना ल्याउँदा नि काट्ने भाँडो दिनु भएन। तपाईँहरूले भने मात्रै हो, तपाईँहरूले त्यो जरिवाना तिरे पैसाले अर्कै भाँडो किने नि हुन्छ भन्छन् यहाँको कर्मचारीहरूले नि। अनि ल्याउँछन्, फकाइ फकाइ ल्याउँछन्, अनि त्यसो भन्छन्, हामीलाई त काट्ने भाँडो दिँदैन। अनि बेला बेलामा चाहिँ
त्यसो मात्रै भन्यो भने नि कति माग्छ भने 2000 2500 माग्छ जरिवाना त अलिकति माग्ने होला।
जरिवाना त्यसै भन्छ हामीलाई त, त्यसो भन्छ।
2000 2500 त्यहाँ तिर्ने भए त हामी जङ्गलै जाँदैन नि।
अनि अरू के के हुन्छ? अरू चाहिँ के के हुन्छ, किन आन्दोलन गर्नुभयो अरू भन्नु त?
अरू त अब यहाँ टिकट काउन्टर, अब टिकट काउन्टरमा यो अब पर्यटकहरू धेरै यहाँ माथि, अब हाम्रो त्यो पर्यटकले गर्दाखेरि नै अलिअलि पसल होटेल चलाउँछ नि त, चल्छ नि त।
त्यही टिकट काट्ने,
हाम्रो जागिर सागिर केही छैन नि, त्यस पछाडिबाट नै हामीले चल्नु पर्ने हो नि त। अनि चल्नु पर्ने ठाउँमा नि अब यहाँ टिकट काटेपछि अनि मान्छे धेरै पर्यटकहरू त घट्या छ नि त। हो, त्यही भएर पर्यटकहरू आउनु नि मान्नुहुन्न, यो बाटो हिँड्नुहुन्न, चल्नुहुन्न, त्यही भएर अनिखेर टिकट काट्नु परेको भएर नै अनि यो आन्दोलन चलेको हो।
टिकट काट्नु पऱ्यो भने।
टिकट काउन्टर चाहिँ हटाउनै पर्यो।
अनि अरू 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 केही छ कि छैन अरू?
अरू त हामीलाई त्यही हो, हामीले भन्ने नै त्यति हो।
अनि तपाईँहरूले के हुनु पर्यो भन्ने हो अहिले चाहिँ?
त्यही समाउने हो, ल्याउने हो, मानेन भने दाउरा साउरा सब फ्यालिदिने हो।
हामीलाई त टिकट काउन्टर हटाउनु पर्यो। हामीलाई यो वन जङ्गलमा हामीले कुया मुया झर्या पर्या टिप्नु पाओस्, हामी खुलास्त तालले हिँड्न पाओस्, हाम्रो त्यहाँ काइसरी जाने बाटो चाहिँ हाम्रो त्यो गोरेटो बाटो चाहिँ खुल्न पाओस्।
समाउँछ, मानेन भने हामी त जान्न, किन यस्तो गर्नुभएको भन्यो भने त होइन जानुपर्छ भन्छ, मानेन भने दाउरा साउरा सबै फ्यालिदिन्छ, खोलातिर वनतिर सबै फ्यालिदिन्छ।
निकुञ्जभित्र छिर्नुहुन्न भनेर थाहा हुन्न।
अनि हामीलाई त अनि त्यतिकै पठाउँछ। अनि त्यो हतियारहरू काटेको चुपी खुर्पा हुन्छ, त्योहरू उनीहरूले खोसेर लिएर आउँछ नाम्लो साम्लो, अनि हामीलाई रित्तै पठाउँछ घरमा। त्यति हो।